Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
फर्सी नेटवर्कमा स्वागत छ यहाँलाई।
हजुर, thank you so much.
अहिले नयाँ फिल्म प्रेम गीतको निकै चर्चा छ।
हजुर
प्रेम गीतसम्म आइपुग्दाखेरि हामीले पछाडिका दिनहरूलाई पनि फर्केर हेर्नुपर्ने हुन्छ। कसरी चाहिँ यो फिल्म क्षेत्रमा आइपुग्नु भयो?
हजुर। म आउँदा I think it's 2064 होइन, त्यति बेला भर्खर एसएलसी दिएर बसिरहेको थिएँ। अब हुन्छ नि एसएलसी दिँदाखेरि अब सबैजनाको अब के गरौँ भने 3 मन्थ्सको ग्याप हुन्छ। अब ग्यापमा चाहिँ कस्तो होला नि, अनि त्यो हुन्छ त्यति बेला फेरि म्युजिक भिडियो एकदमै त्यो चार्म पनि थियो र एकदम त्यो इन्ट्रेस्ट पनि जस्तो अहिले हो भने चाहिँ म म्युजिक भिडियो भन्दा पनि अब त्यति बेला म फिल्मलाई प्रायोरिटी दिइरहेको छु भने त्यति बेला चाहिँ म्युजिक भिडियो चाहिँ एकदमै चलिरहेको नै थियो होइन। अनि त्यति बेला फेरि अनिल सिंह, सुगम पोखरेल भनेपछि एकदमै त्यो म एकदम डेन्जर फ्यान पनि थिएँ उहाँहरूको है। अनि त्यसपछि अनि म घरमा चाहिँ के मैले हुन्छ नि म पढ्दै पढ्दै यदि मलाई म्युजिक भिडियो केही केही दिएन भने चाहिँ म पढ्दै पढ्दै मैले यहीँ स्टप गर्छु भनेर हुन्छ नि त्यो ब्ल्याकमेल हुन्छ नि घरमा मैले गरिरहेको थिएँ। अनि अब हुन्छ नि फ्यामिलीलाई एउटा डर थियो कि यसले ला नपढ्दैला कि भनेर। अनि त्यसपछि हाम्रो music.com जुन चाहिँ हाम्रो एउटा फ्यामिली फ्रेन्ड पनि हो होइन, अनि उहाँहरूसँग कुरा गरेर अनि त्यसपछि चाहिँ स्कुल पाठशाला त्यहाँबाट सुरुवात भयो मेरो।
यो म्युजिक भिडियोमा त्यत्रो रुचि हुनुको पछाडि कुनै प्रेरणा अथवा कसैलाई देखेर यो क्षेत्रपट्टि रुचि थियो कि के थियो?
मनपर्ने सिङ्गरै सुगम पोखरेल थियो फेरि एकदमै, अनि उहाँको गाना एकदमै सुन्छु होइन, अनि त्यो डायरेक्ट फ्यान नै भएर पनि होला मेरो त्यतातिर ध्यानै गयो।
अनि पहिलो म्युजिक भिडियो अलिकति सम्झना गर्नुहोस्।
हजुर, फर्स्ट म्युजिक भिडियो स्कुल पाठशाला हो होइन, ठ्याक्कै एसएलसी दिएर बसेको बेला फेरि भिडियो पनि म फेरि बच्चै पनि थिएँ, भर्खर 16 वर्षको थिएँ। अनि गीत अनुसार र म आफूलाई फेरि म्याच पनि भइरहेको थियो। अनि music.comबाट स्कुल पाठशाला निकाल्नु भएको थियो सुगम दाइले होइन। अब हुन्छ नि म एज अ एउटा लक्की भनौँ के भनौँ होइन, जुन चाहिँ मलाई मनपर्ने सिङ्गरसँग फर्स्ट नै मैले गर्न पाएँ, खुसी लाग्छ। तर त्यति साह्रो मलाई दुःख चाहिँ हुन्छ नि गर्नु चाहिँ परेन, किनभने मेरो राम्रोसँग लिङ्क भएर पनि होला, मेरो फ्यामिलीहरूसँग लिङ्क राम्रो थियो, राजेश पङ्सुल र अनिल स्थापितहरूसँग होइन। अनि त्यसरी नै मेरो सुरुवात कुराकानी त्यसरी नै भएको।
मधुमासमा चाहिँ कसरी आइपुग्नु भयो?
मधुमासमा कसरी आयो भने मैले फिल्म त मैले सोचेकै थिइनँ, मैले फिल्मको कोर्स पनि गरेको थिइनँ, केही पनि गरेको थिइनँ। त्यति बेला मैले हिमालयन टेलिभिजनमा काम गरिरहेको थिएँ होइन, जस्तो एज अ रिपोर्टर भएर म हरेक ठाउँमा जानु फिल्डमा गइ नै रहेको हुन्थेँ। अनि त्यति बेला धन्दाको प्रेस मिट थियो, अनि त्यति बेला अनि हाम्रो बाबुराम दाहाल र सुदर्शन थापाज्यूले उहाँहरूले मलाई त्यहीँ भेट्नु भएको फर्स्ट टाइम। अनि भेट्दाखेरि उहाँहरूले हुन्छ नि नेक्स्ट मुभी हामी गर्दैछु मधुमास यसो यसो भन्नुभयो। अनि मैले अनि को एक्टर आर्यन हो भनेर भन्नुभयो थियो। फेरि मलाई आर्यनलाई एकदम मन पनि पर्छ, अहिले स्टिल पनि एकदमै राम्रो लाग्छ मलाई उहाँ। अनि घरमा गएँ, कुराकानी गर्दाखेरि फिल्ममा चाहिँ अलिकति हुन्छ नि मान्छे अलिक घुम्चाउनु भएको थियो, त्यही पनि उहाँहरूलाई मैले फ्यामिली हुन्छ नि घरमा बोलाएँ, कुराकानी गऱ्यौँ हामीले। अनि हुन्छ नि सबैसँग टेबल टक भइसकेपछि अनि मैले त्यसपछि एक्टिङ क्लास जोइन गरेँ वीरेन्द्र सर अनुप सरकोमा होइन। अनि क्लास जोइन गरेर सबै थोक फुल्ली अब आफू प्रिपेयर भइसकेपछि अनि फाइनली म चाहिँ अनि मधुमासको लागि रेडी भएको।
अब यो पढाइ अनि त्यसपछि जर्नलिजम गरिरहेको मान्छे, एउटा रिपोर्टर मान्छे यो फिल्म क्षेत्रतिर फ्याट्टै जानुको कारण?
हजुर, अब फर्स्टमा त इन्ट्रेस्टै हो होइन, आफूलाई मन नपरिकन त कुनै चिजमा पनि हात हानिँदैन। मन त परि नै रहेको हो, तर कस्तो भन्नाले राइट टाइम आओस्, एउटा राइट प्लेस राइट पर्सनसँग होइन, त्यो भनेर सोच्दाखेरि चाहिँ अनि त्यसरी नै गएको खास पनि होइन।
पहिलो म्युजिक भिडियो खेलिरहँदाखेरि तपाईँले म यस्तो नायिका बन्छु होला भन्ने सोच्नु भएको थियो?
नायिका अलिकति त सोचेकै छु, सोच्थेँ हुन्छु होला भनेर, तर सोचेको थिइनँ कि यसरी राम्रोसँग प्रेजेन्ट हुन्छु भनेर चाहिँ सोचेको थिइनँ।
अहिले अब यो सिने क्षेत्रमा लागिसकेपछि कतिको उज्जवल देख्नु भएको छ भविष्य?
उज्जवल चाहिँ मैले आफूले बनाउने हो जस्तो लाग्छ होइन, जुनै फिल्डमा पनि जहाँसुकै जाऊ त्यो तिमीले आफ्नो मेहनत आफूले नगरेसम्म त केही पनि हुँदैन। अब म बसेर यहाँ बसेर मेरो उज्जवल भविष्य छ भने त हुँदैन होइन, त्यो आफूले मेहनत गर्नुपर्छ जस्तो लाग्छ।
वर्षमा एउटा फिल्म खेल्छु भन्नुभयो होइन, अब त्यो एउटा फिल्म खेलेर एउटा नायिकाले आफ्नो बाँच्ने आधार पनि त बनाउनु पर्ला।
अब हेर्नु, अब फिल्म 10वटा खेल्नु अरे भोलि अडियन्सले मलाई रुचाएकै छैन, जबरजस्ती राम्रो भएकै छैन भने त्यो 10वटा खेलेर पनि केही फाइदा छैन। अनि म चाहिँ आफ्नो कमाइ भन्दा पनि मेरो म प्रेजेन्ट भएपछि मैले के चाहिँ दिन सक्छु त्यो चाहिँ सोध्छु क्या म। अब हरेक फिल्म खेल्दा तिमी छोटै रोल छौ, जस्तो सुकै रोलमा छौ, तर तिमीलाई अडियन्सले हेर्दा नि दिक्क लाग्छ। अब म म्युजिक भिडियो छोडिसकेँ भन्यो भने, किन मलाई टिभीमा तिमीले हेर्न पाइरहेछौ भने होइन, फिल्ममा तिमीलाई पैसा हेर्ने, पैसा तिरेर किन आउनु हुन्छ नि, त्यसलाई क्युरियोसिटी होस् क्या मलाई, ए यो बल्ल यो एक्टर्सको फाइनली यो मुभी आएँ अब नेक्स्ट हुन्छ नि। मेरो आधार चाहिँ फेरि अरूहरूले गर्नुहुन्छ त्यो उहाँहरूको हुन्छ होइन, आफ्नो आफ्नो इन्ट्रेस्ट हो। मेरोमा चाहिँ कस्तो हुनाले मैले म्युजिक भिडियो फिल्ममा आइसकेपछि म्युजिक भिडियो चाहिँ मैले बन्दै गरेको।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।